सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्ते। म आशा गर्दछु प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई परमेश्वरले शान्ति दिनुभएको होस्। सधैँको दिन जस्तै आजको दिन पनि फेरि पनि तपाईँहरूको माझमा म परमेश्वरको पवित्र वचन लिएर उपस्थित भएको छु। म आशा गर्दछु तपाईँहरूले वचन सुन्दै हुनुहुन्छ अनि परमेश्वरले तपाईँहरूको जीवनमा आशिषले भर्दै हुनुहुन्छ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज फेरि पनि म न्यू टेस्टमेन्टको एउटा नयाँ करारबाट म वचन चुज गरेको छु, छानेको छु है। यहाँ चाहिँ यूहन्नाको पुस्तकबाट छ आजको वचन। एउटा प्रभु येशू ख्रीष्टले एउटा सामरी स्त्रीसँग है येशूको वार्ता भन्ने यहीँ चाहिँ हामी चाहिँ शीर्षकमा पाउँदछौँ बाइबलको खण्डमा। तर मैले चाहिँ यहाँ विषयवस्तु बनाएको छु। आजको विषय छ परमेश्वरलाई भित्री हृदयबाट चाहना गर्नेहरूलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ है। परमेश्वरको बोलावट, भित्री हृदयबाट चाहनेलाई परमेश्वरको बोलावट भन्ने आजको विषयवस्तु मैले बनाएको छु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। हामी सबैले जो कोहीले पनि यदि साँचो प्रकारले परमेश्वरलाई विश्वास गरेका छौँ है, परमेश्वरको वचनहरूलाई पालना गर्दैछौँ, परमेश्वरको इच्छाअनुसार हिँड्ने इच्छा गर्दछौँ भनेदेखि परमेश्वरले बोलाउनुहुन्छ। अर्थात् त्यो पनि गरेको छैनौँ, तर विभिन्न जङ्गलमा विभिन्न समस्यामा फँसेर हामी एउटा मानिसहरूको हृदय चाहिँ व्याकुल हुने गर्दछ। या त्यस्तै प्रकारको समस्यामा हामी फँसिरहेका छौँ, अर्थात् ग्रस्त भएका छौँ, फँसेका छौँ अनि त्योबाट उम्कन सकेका छैनौँ। अनि त्यसपछि हामी आफ्नो जीवनलाई चाहिँ हरासपूर्ण जीवन बनाएका छौँ अनि आफ्नो जीवनलाई एउटा थकित जीवन बनाएका छौँ। अनि त्यो अवस्थामा अनि त्यो समयमा परमेश्वरले हाम्रो जीवनलाई सुधार्नको निम्ति, असल बाटोमा डोर्याउनको निम्ति, असल मार्गमा हिँड्नको निम्ति अनि परमेश्वरले चाहिँ बोलाउँदै हुनुहुन्छ। त्यो कुरालाई चाहिँ हेर्नको निम्ति एउटा चाहिँ सामरी एउटा सानो जातको स्त्रीले पानी भर्दै गरेको बेलामा एउटा सामरी स्त्री भनेको एउटा सानो जातको है। जस्तै हाम्रो यो संसारमा हेर्दाखेरि पनि विभिन्न जातीय विभेदहरू छन्, जातीय एउटा चाहिँ संज्ञाहरू छन्। हाम्रो चाहिँ जातमा विभेद गर्ने एउटा कुरा र प्रथाहरू पनि चलिरहेको हुन्छ हैन, अहिले पनि चल्दै आएको छ। हामी यो कुराहरू पनि पाउँदछौँ। तर हाम्रो पिता पुर्खाहरूको समयदेखि नै त्यो कुरा चाहिँ हामी बाइबलको वचनमा पाउँदछौँ। त्यतिखेरको समयमा चाहिँ म यहाँ तपाईँहरूलाई पढेर सुनाउनेछु है। अनि प्रभु येशू ख्रीष्ट चाहिँ सुसमाचार प्रचार प्रसार गर्दै हिँड्दै गरेको बेलामा चाहिँ एउटा चाहिँ सामरी जात, एउटा तुच्छ जात, एउटा सानो जातको आइमाईले एउटा चाहिँ इनारमा एउटा पानी भर्न गएको बेलामा येशू ख्रीष्ट अनि येशू ख्रीष्ट प्रभुलाई चाहिँ तिर्खा लागेको बेलामा चाहिँ उहाँले चाहिँ ए स्त्री मलाई पानी देऊ भनेर भनेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यसरी चाहिँ एउटा प्रभु येशू ख्रीष्टले दृष्टान्तमा त्यहाँ कुरा गरेको पनि पाउँदछौँ है। आज त्यो विषय हामी यथार्थमा बुझ्नु हो भनेदेखि परमेश्वरले चाहिँ आफूले दिएको ज्ञान जसले एउटा पालना गर्छ, जसले ती कुराहरूलाई मनन गर्छ, हृदयमा राख्छ अनि परमेश्वरको डर र भयमा हिँड्छ भनेदेखि साँच्चै नै ऊ जीवनमा कहिले नै तिर्खाउने छैन भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। तिर्खाएका कुराहरू छ त्यहाँ, एउटा चाहिँ परमेश्वरको बोलावटको कुराहरू छ त्यहाँ है। प्रेज the lord. आजको वचनमा तपाईँहरूलाई म पढेर म उत्साह दिन फेरि पनि चाहन्छु। हुन्छ, म यूहन्नाको 4 सुसमाचार यूहन्नाको 4 4 देखि 19 पदसम्म हेरेर आज चाहिँ हामी परमेश्वरको वचनबाट आशिषित हुनेछौँ। Praise the Lord. अनि चाहिँ अर्को खण्ड पनि दिनेछु म, मत्तीको 11:28, 29, 30 अनि मत्तीको 6:33 अनि तपाईँको यशैयाको 55 को 1 देखि 3 पदसम्म पनि हेर्नेछौँ। यी सबै कुराहरू यी सबै ठाउँमा चाहिँ परमेश्वरले चाहिँ एउटा दृष्टान्तमा एउटा चाहिँ बोलावट दिनुभएको छ है। त्यही कुरालाई आज हेर्नेछौँ। हुन्छ, म पढ्नेछु यहाँ यूहन्ना 4 को 4 देखि 19 पदसम्म। उहाँलाई सामरिया भएर जानु पर्दथ्यो। उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो, अर्थात् प्राय दिउँसोको समयमा प्रभु येशू हिँड्दै जाँदा अनि चाहिँ त्यहाँ विश्राम गरेको कुरा चाहिँ पाउँदछौँ है। त्यहाँ इनारको नजिकै चाहिँ एउटा बसेर आराम गरिरहेको कुरा चाहिँ पाउँदछौँ। एउटा चाहिँ दिउँसोको एउटा मध्याह्नको समयमा, अर्थात् 12 देखि 2-3 बजेसम्म है, त्यतिखेरको समय चाहिँ प्रभु येशू ख्रीष्ट त्यहाँ बस्नुभएको थियो। त्यतिखेर हाम्रो पिता पुर्खाले पुर्खा हाम्रो परमेश्वरको दास याकुबको छोरा योसेफले चाहिँ बनाएका जमिनमा चाहिँ त्यहाँ चाहिँ इनार थियो है। अनि त्यहाँ चाहिँ बसेको कुरा चाहिँ पाउँदछौँ है। अब 7 पदमा, एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। Praise the Lord. त्यहाँ चाहिँ मध्याह्न बसिरहेको बेलामा चाहिँ जब चेलाहरू चाहिँ खानेकुरा किन्न गएका थिए, तब चाहिँ त्यतिखेरको समयमा चाहिँ प्रभु येशू ख्रीष्ट त्यहाँ बसिरहेको पाउँदछौँ। अनि त्यसपछि एउटा स्त्री पानी भर्न आएको कुरा चाहिँ पाउँदछौँ है। सामरी स्त्री एउटा सानो जातको तुच्छ है, जसले आजको समय पनि विभिन्न मानिसहरूले चाहिँ तुच्छ भनेर त्यो भेदविभेद गरिरहेको हुन्छ। नछौ, छुनु हुँदैन, यस्तो कुरा तिमीहरूले छोएको खानु हुँदैन भन्ने कुरा विभिन्न चाहिँ मानिसहरूको सोच पनि अझैसम्म पनि छ। तर प्रभु येशू ख्रीष्टले त्यहाँ त्यस्तो कुरा गर्नु भएन कि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, हे स्त्री, तिमीले मलाई पानी पिउन देऊ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले त्यहाँ चाहिँ स्त्रीलाई भन्नुभएको कुरा चाहिँ पाउँदछौँ। त्यहाँ प्रभु येशू ख्रीष्टले एक त एउटा चाहिँ जातीय भेद राख्नु भएको छैन। Praise the Lord. सबैलाई सम्मान गर्नुभएको छ है। स्त्रीलाई पनि एउटा चाहिँ सानो तुच्छ जातलाई पनि प्रभु येशू ख्रीष्टले चाहिँ हे स्त्री, मलाई पानी पिउन देऊ भनेर चाहिँ भनेको कुरा चाहिँ पाउँदछौँ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग के सम्बन्ध राख्दैनन्? किनकि एउटा सानो र ठुलो जातमा मानिसहरूले त्यतिखेरको समयमा पनि केही पनि जात एउटा चाहिँ सम्बन्ध राख्दैनथे। तिनीहरूले छोएको केही पनि कुरा खाँदैनथे र तिनीहरूसँग केही सम्बन्ध राख्दैनथे भन्ने कुरा चाहिँ पाउँदछौँ। जुन अहिलेसम्म ब्राह्मण जातिहरूले चाहिँ त्यस्तो कुराहरू चाहिँ निभाइरहेको कुरा चाहिँ पाउँदछौँ। तर प्रभु येशू ख्रीष्टले त्यहाँ चाहिँ त्यो कुरालाई तोड्नु भएको छ। त्यो कुरालाई चाहिँ उहाँले सम्मान दिनुभएको छ। एक सम्मान एक प्रकारको दिनुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू है, एकदमै वचनहरू, यो वचन एकदमै कृपालु वचन छ अनि प्रेमिलो वचन छ है। उहाँले सम्मान दिनुभएको छ, जातीय विभेद गर्नुभएको छैन, त्यो कुरा पनि पाउँदछौँ है। अनि स्त्रीले भनेको कुरा पनि त्यहाँ पाउँदछौँ हामीले कि तपाईँ त यहुदी हुनुहुन्छ, कसरी पिउनुहुन्छ मैले छोएको पानी, कसरी पिउनुहुन्छ मैले दिएको पानी भनेर चाहिँ प्रभु येशू ख्रीष्टलाई भन्दै हुनुहुन्छ है। किनकि हामी त यहुदीदेखि केही सरोकार राख्दैनौँ, तपाईँहरूले पनि यहुदीहरूले सामरीसँग केही पनि सम्बन्ध राख्नुहुन्न भन्ने कुरो चाहिँ त्यहाँ चाहिँ स्त्रीले गरेको कुरा चाहिँ पाउँदछौँ। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। Praise the Lord, praise the Lord. प्रभुको वचन अत्यन्त नै गहिरो वचन हामी यहाँ पाउँदछौँ। प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, हे स्त्री, कि यदि तिमीले मलाई चिनेको भए, हे स्त्री, यदि तिमीसँग पानी माग्ने व्यक्तिलाई तिमीले चिनेको भए, यदि उसले दिएको पानी तिमी खाएको भए तिम्रो सबै प्यासहरू मेटिने थिए, तिमी कहिल्यै प्यासी हुने थिएनौ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ एउटा दृष्टान्त रूपमा चाहिँ एउटा सामरी स्त्रीलाई भन्दै हुनुहुन्छ। Praise the Lord.
भनाइ चाहिँ जब प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गर्दछौँ, जति नै सङ्कट आए पनि, जति नै दुःख कष्ट आए पनि हामी स्थिरतामा बसेर प्रभु येशू ख्रीष्टको वचन अनुसार, आज्ञा अनुसार हामीले आनन्दपूर्णमा हिँड्न सक्नेछौँ है। एउटा चाहिँ हाम्रो जीवन एउटा मुक्तिको जीवन, एउटा शान्तिको जीवन परमेश्वरले दिनुहुन्छ भन्ने कुरा चाहिँ पाउँदछौँ। Praise the Lord. हाम्रो आत्मा कहिले पनि तिर्खाउँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। Praise the Lord. तब त्यस स्त्रीले उहाँलाई भने, हजुर, तपाईँसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकूबभन्दा पनि ठुला हुनुहुन्छ? उहाँले हामीलाई यो इनार बनाइदिए र उनी आफैले, उनका सन्तान र उनका गाईबस्तुले यही इनारका पानी पिए। Praise the Lord. त्यहाँ चाहिँ एउटा स्त्रीले प्रभु येशू ख्रीष्टको वचन त्यहाँ बुझ्नु भएको छैन है, एउटा चाहिँ नबुझेको पाउँदछौँ। त्यही कारणले चाहिँ तपाईँले जीवनको एउटा जिउँदो पानी कहाँबाट दिनुहुन्छ? तपाईँसँग न त भाँडा छ न त केही छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टलाई भन्दै हुनुहुन्छ है। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छैन, तर जस जसले मैले दिएको पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। Praise the Lord. आजको वचनमा विशेष वचन चाहिँ यही नै हो, 13 र 14। यहाँ चाहिँ हामी प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी विभिन्न प्रकारले थकावटमा हुन्छौँ, विभिन्न दुःख कष्टमा छौँ, विभिन्न सङ्कटमा छौँ, विभिन्न आर्थिक परिस्थितिमा छौँ। हामी ऋण लिएका छौँ, तिर्न सकेका छैन, कोहीसँग दोषी ठहरिएका छौँ, कोहीसँग नराम्रो भएका छौँ, विभिन्न चङ्गुलमा विभिन्न समस्यामा फँसेका छौँ। के तपाईँहरू पनि त्यस्तै समस्यामा हुनुहुन्छ? प्रभु येशूले बोलाउँदै हुनुहुन्छ तपाईँहरूलाई, प्रभु येशूले तपाईँहरूलाई आग्रह गर्दै हुनुहुन्छ, तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ है। यहाँ पाउँदछौँ हामीले एउटा दृष्टान्तले प्रभु येशू भन्दै हुनुहुन्छ कि यो पानी पिउने प्रत्येकले फेरि तिर्खाउने, तिमीले दिएको पानी त तिर्खाउने छ, त्यो इनारको पानी पिउनेले त तिर्खाउने छ, तर 14 पदमा जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। Praise the Lord. जसले मैले सिकाएका वचनहरू पालना गर्नेछ, जसले मेरो डर र भयमा हिँड्छ, जसले मेरो आज्ञाकारिताको जीवन बिताउँछ, अनि त्यो चाहिँ कहिले पनि नसिद्धिने एउटा अनन्तको मूल, एउटा अनन्तको मूल जस्तै पानी उसको जीवनमा उम्रिरहनेछ, अर्थात् जिउँदो हुनेछ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। Praise the Lord. परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ यस वचनद्वारा। अनि 15 पदमा त्यस स्त्रीले उहाँलाई भने, हजुर मलाई त्यही पानी दिनुहोस्, म तिर्खाउने छैन र यहाँ पानी भर्न म आइरहन पर्दैन। येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, अनि एउटा स्त्रीले चाहिँ हजुर मलाई त्यही पानी दिनुहोस्, ताकि म कहिले पनि मलाई तिर्खाउन नपरोस्, मलाई कहिले पनि तिर्खा नलागेको होस् भनेर भन्दाखेरि, जाऊ तिम्रो आफ्नो पतिलाई बोलाएर ल्याऊ भन्दाखेरि स्त्रीले भनेको छ, मसँग पति, मेरो पति छैन भन्दाखेरि, अनि येशू ख्रीष्टले भन्नु, त्यसको जीवनमा स्त्रीको जीवन हेर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, हो तिमीले ठिकै भनेको छौ, तिमीले साँच्चै नै भनेको छौ कि तिम्रो चाहिँ पति छैन, किनभने तिम्रा 5जना पति भइसकेका छन् र जो अहिले पनि तिमीसँग छ त्यो पनि तिम्रो पति होइन, तिमीले यो साँच्चै भनेका हौ। Praise the Lord. यो चाहिँ स्त्रीले साँच झुटो कुरो होइन, तर परमेश्वरसँग साँचो बोल्दै हुनुहुन्छ, साँचो एउटा चाहिँ परमेश्वरसँग बातचित भएको कुरा चाहिँ, अनि परमेश्वरले पनि उसको जीवनमा देखेको कुरा चाहिँ साँचो बोलिरहेको रहेछ भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ भनिरहेको छन्, पाउँदछौँ है, भनिरहेको भने चाहिँ पाउँदैछौँ। अनि 19 पदमा त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ आगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँदछु। Praise the Lord. तब मात्र उसको चेत खुल्यो, तब मात्र ऊ परमेश्वरलाई चिन्न सक्यो, तब मात्र ऊ परमेश्वरलाई बुझ्न सक्यो कि हो प्रभु तपाईँ नै साँच्चै एउटा आगमवक्ता हुनुहुन्छ, तपाईँ नै मेरो सबै जीवनका हाम्रो चाहिँ बितेका समयका बितेका कुराहरूलाई पनि तपाईँले जान्नु हुँदो रहेछ, तपाईँ त साँच्चै नै एउटा चाहिँ आगमवक्ता हुनुहुन्छ, तपाईँ साँच्चै नै एउटा ईश्वर हुनुहुन्छ, तपाईँ साँच्चै नै एउटा साँचो प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले बोलाएर त्यसपछि सारा गाउँका मानिसहरूलाई बोलाएर ल्याएको छ। अनि मेरो बारेमा उहाँले सबै कुरा भन्नुभएको छ अनि उहाँ चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ भन्ने कुरा अनि सबैलाई सुसमाचार सुनाएको कुरा पनि पाउँदछौँ। अनि धेरैलाई एउटा चङ्गाई दिनुभएको कुरा पनि हामी चाहिँ यस पछाडिको खण्डमा पाउँदछौँ। Praise the Lord. परमेश्वरले यस वचनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी मत्तीको पुस्तकमा हेर्नेछौँ भनेदेखि हामी 11:28, 29, 30मा है, त्यहाँ पनि परमेश्वरले भन्दै हुनुहुन्छ, हे सबै थाकिएका र बोझिला दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा ल्याऊ र मसँग सिक, किनकि मेरो जुवा हलुङ्गो छ। Praise the Lord. अनि मात्र तिमीहरूलाई चाहिँ एउटा शान्तिको जीवन हुनेछ है। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। अनि त्यस्तै अर्को वचन हामी हेर्ने हो भनेदेखि मत्ती 6:33मा हामीले चाहिँ जति नै दुःख कष्ट, जति नै समस्या भए पनि सबैभन्दा पहिला चाहिँ स्वर्गको राज्यलाई खोजी गरौँ अनि स्वर्गको राज्यमा परमेश्वरको बोलावटको इच्छाअनुसार जाउँ, ताकि त्यस पश्चात हामी जब प्रभुलाई विश्वास गर्छौँ अनि प्रभुको इच्छाअनुसार हिँड्छौँ अनि हाम्रो जीवनमा प्रभुले आफ्नो स्वर्गको भण्डारबाट सबै कुरा दिनुहुनेछ अनि हाम्रो जीवनमा शान्ति हुनेछ भनेर परमेश्वरको वचनमा पाउँदछौँ। Praise the Lord. हामी तिर्खाउने सबैलाई, हामीले थकित भएकाहरूलाई, एउटा दुःख कष्टमा परेकाहरूलाई परमेश्वरले यसरी बोलाउनु भएको छ, मेरो पानी पियो, मैले दिएका पानी तिमीहरूले पियो, ताकि तिमीहरू आफ्नो जीवनमा कहिले तिर्खाउने छैन। त्यो एउटा चाहिँ सधैँ उम्रिरहने एउटा चाहिँ पानीको मूल बन्नेछ। Praise the Lord. आजको वचनमा परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस् त प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको वचन म यहीँ खण्ड राख्न चाहन्छु। अब सानो भिडियो क्लिप म बन्द गर्दैछु। फेरि आउने दिनमा तपाईँहरूको सँगसँगै फेरि परमेश्वरको पवित्र वचन लिएर उपस्थित हुने आशा गर्दै अनि म बिदा हुन चाहन्छु। जय मसीह अनि नमस्ते सबैलाई।